दशैं भने आमाहरूले दशा, महिलालाई खास गरी गृहिणीलाई, केटाकेटीलाई उपद्रव रमाइलो, विलक्षण खालको सबभन्दा रमाइलो नै त्यो केटाकेटीलाई दशैं हो। किन भन्दा मासु खान पाइने, पेटभरि पिङ खेल्न पाइने, मावली जान पाइने, नयाँ लुगा लाउन पाइने, त्यही हो कि। अनि जुत्ता भने दुर्लभ हुने कि हामी मावली जाँदा कैयौँ पटक त नाङ्गै खुट्टा गएका छौँ। ससुराल जाँदा चाहिँ नाङ्गो खुट्टा गइएन, बोकेर भए नि लिएर गएर ससुराल जाने बेला लगाइयो होइन। मावली जाँदा त नाङ्गो खुट्टा साधारण कुरा थियो। हाम्रो पालामा नाङ्गो खुट्टा भन्ने साधारण कुरा। हाम्रो पालोमा म केटाकेटी छँदा दशैं भने चिउरा खाने चाड, चिउरा भने हाम्रो लागि दुर्लभ खाना हुन्थ्यो। अनि आमाहरूले चिउरा कुटेर ल्याउनुहुन्थ्यो, ननिफनिकन घ्याम्पो घ्याम्पी भन्ने हुन्थ्यो, माटाको भाँडो। घ्याम्पो भने अलि ठुलो, 1 क्विन्टल जस्तो अट्ने, घ्याम्पी भने सानो। त्यो चिउरा घ्याम्पीमा राखेको हुन्थ्यो, निफने हुँदैन थियो। हामीलाई चिउरा खान मन लाग्थ्यो, झिकेर चोरेर खायो, भुस हुन्थ्यो, खान मिल्दैन थियो। अनि हामी दशैंको फुलपातीको दिन बिहानसम्म चिउरा खान पाउँदैनथ्यौँ, चिउराको बास्ना मात्रै खान्थ्यौँ। बास्ना आउँदा के त्यो कुटेर ल्याएको चिउरा, चिउरा खान पाइँदैन थियो, चिउराको बास्ना मात्रै खान्थ्यौँ हामीहरू। अनि फुलपातीको बढाइ भएपछि आमाहरूले चिउरा निफन्नुहुन्थ्यो, अनि चिउरा खान पायो। यो फुलपातीको दिनको कुरा। अनि हाम्रो घरमा अष्टमीको दिन खसी काट्ने चलन। अनि अष्टमीको दिन खसी काटेर भित्रास भन्छ, त्यो कलेजो फोक्सो इत्यादि इत्यादि पकाएको हुन्छ, त्यो अलिक चाँडो हुन्छ, छिटो पाक्छ, त्यसमा छाला हुँदैन, चाँडो पाक्छ। अनि रक्ती भन्ने हुन्थ्यो। अनि चिउरा र मासु रक्ती मस्त खायो, अनि पेट दुखुन्जेल खायो। अनि आमाले कहिले त ए पेट दुख लाग्यो भनेर रोक्नु पनि पर्ने हुन्थ्यो होइन। त्यसरी हाम्रो दशैं मानिन्थ्यो। मामु घर जाँदाखेरि मामा घरमा ठुलो पैसा दिनुभयो भने 5 पैसा, 5 पैसा ढ्याक हुन्थ्यो एउटा तामाको, नत्र 2 पैसा 1 पैसा जति पनि पाइन्थ्यो तामाकै, 2 पैसा पाइन्थ्यो। अलि पछि 4 पैसा पलपऱ्या एउटा पित्तलको ढ्याक आयो, 4 पैसा ढ्याक, त्यो त धेरै पछि आएको। अनि गएर मामा घरमा जाँदाखेरि 25 पैसा भयो, मामा घरभरि टिका लाउँदा पनि यति पैसा भए जस्तो अहिलेको 25 करोड हुनेको भन्दा जाति लाग्थ्यो। यो खालको दशैं। ससुराली चाहिँ अलिकति छिप्पिएपछि हो जाने। अनि ससुराली जाँदाखेरि सधैँ जुत्ता लाउन पाइँदैन थियो, मोजा पनि सधैँ हुँदैन थियो। अनि सधैँ नलाएपछि जुत्ता लगाएपछि फोका उठ्थ्यो खुट्टामा। ससुराली जाने बेलामा घावै घाउ भएको थियो गोडामा। यो खालको पनि अवस्था हो कि। त्यसले गर्दा ती दशैं अहिलेसम्म रोमाञ्चित होइन्छ होइन। अनि कस्ता दिन थिए के थियो भने अहिले आयो, अहिले मान्छेले छाकेपछि मासु खान पाइरहेछ। हाम्रो बेलामा म केटाकेटी हुँदा मैले दशैं मनाउँदाखेरि मासु पेटभरि खाने भने जम्मा दशैंमा हो, 3 दिन 4 दिन 5 दिन 6 दिन मासु खान पाइन्थ्यो। अनि त्यो एकादशी हुन्छ एउटा दशैं टिकाको भोलिपल्ट, त्यो एकादशीमा कोहीले मासु खान्छ, कोहीले चाहिँ मासु खाँदैन। अनि मासु खानेले त्यसलाई गिद्धे एकादशी भन्छ। वास्तवमा त गिद्धे होइन कि मासुमा लोभ गरेर खायो भने। अनि मेरो मावली चाहिँ नाला छाप, भक्तपुरको नाला छाप भन्ने ठाउँमा हो, भक्तपुर सहर बाहिर जानुपर्ने। अनि अर्को लुगा, नयाँ लुगा लाउने भने दशैंमा। अनि बाली भर्ने दमाई हुन्थ्यो, त्यो दमाई कहाँ उसको पनि सिउनु पऱ्यो, उसको पनि सिउनु पऱ्यो, उसको पनि सिउनु पऱ्यो। कतिजनाको दमाईले लुगा सिउन सिद्ध्याउँदैन थियो, जसले गर्दा मामु घर जानै पाइँदैन थियो, नयाँ लुगा हुँदैन थियो इत्यादि। त्यसले गर्दा दशैं भने मेरो पालाको दशैं अथवा म किशोर हुँदाको अथवा केटाकेटी हुँदाको दशैं र अहिलेको दशैं आकाश जमिन होइन आकाश पातालको फरक छ।